दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 14 गते बिहिबार, आज बकर ईद मे 28 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैं आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौं। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कोहा कोहा के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला मानव अधिकार आयोगले नेपालको जेनजी आन्दोलन बारे प्रतिवेदन सार्वजनिक गरेपछि देशभर हैलाखैला मचिएको छ। तपाईहरूमाझ यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौं। यसका मुख्य दोषी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका प्रभावशाली नेता पृथ्वी सुब्बा गुरुङ अपराधी भएको करार गरिएको छ। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले फेसबुक स्ट्याटस लेख्दै युद्ध जारी छ, कथा अहिले नलेख्नुहोस् भनेका छन्। आयोगको प्रतिवेदनमा आफ्नो नाम देखेपछि आशिका तामाङ आक्रोशित भएकी छिन्। हिंसा गरेको छैन, केवल अन्याय विरुद्ध बोलेको मात्रै हुँ। जिद्दीहरूको साम्पाङ आफूले भनेको नभएपछि सांसदबाट झोला बोकेर हिँड्छन्। के छ त उनको अवस्था, यसबारे पनि महत्वपूर्ण जानकारी। केपी शर्मा ओली, रमेश लेखक र सुदन गुरुङमाथि कानून बनाएर भए पनि कारवाही गर्न मानव अधिकार आयोगले किन गर्यो त सिफारिस, यसबारे विशेष रिपोर्ट छ। मानव अधिकार आयोगको प्रतिवेदनमा दुर्गा प्रसाईको प्रतिक्रिया, आन्दोलनमा मेरो संलग्नता छैन, षड्यन्त्र गरियो। अनुसन्धानको सिफारिस गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका 17 सांसद कस कसका बारेमा आयोगले के के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट छ। मुस्लिम समुदायले आज बकर ईद मनाउँदै सार्वजनिक बिदा देशभर। केपी शर्मा ओली, रमेश लेखक, सुदन गुरुङलाई मानव अधिकार उल्लंघनको दोष, दुई आइजिपी पनि कारवाहीको सिफारिसमा। जेनजी आन्दोलनमा संलग्नताबारे सुशीला कार्की सहित 43 जनामाथि अनुसन्धान गर्न गरियो मानव अधिकार आयोगले सिफारिस। भदौ 23 र 24 गतेको घटनाको मुख्य कारक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कारवाही गर्न गरियो सरकारलाई सिफारिस। मानव अधिकार आयोगको निष्कर्ष, भदौ 24 गते सेना बाहेक सबै सुरक्षा संयन्त्रहरू असफल भए। टीओबी समूह लगायतका व्यक्तिमाथि अनुसन्धान गरी कारवाही गर्न सिफारिस। पोखराको फिर्के खोलाको खोलाघारका 105 अतिक्रमित संरचना भत्काइयो। आयोगको प्रतिवेदनपछि रक्षा बमले भने आन्दोलनलाई अपराधीकरण गर्ने काम बन्द गरियोस्। मेयर राजेशमानको खोजी तीव्र, प्रहरीले गरे विशेष टोली परिचालन। र दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ र पूर्व गृह मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता रमेश लेखक कहिले पक्राउ पर्दैछन्, त्यसबारे पनि महत्वपूर्ण समाचार।